पर्साको वीरगञ्ज महानगरपालिकाले करिब 10,000 भन्दा बढी छात्राहरूलाई बुधबार आत्मरक्षा सम्बन्धी प्रशिक्षण दिएको छ। नेपाल भारत सहयोग मञ्चको समन्वयमा वीरगञ्ज महानगरपालिकाले नगरका छात्राहरूको आत्मबल बढाउने उद्देश्यले पहिलो पटक भव्य रूपमा वीरगञ्जमा आत्मरक्षा तालिम दिएको हो। वल्र्ड रेकर्ड बनाउने उद्देश्य सहित आयोजित गरिएको आत्मरक्षा प्रशिक्षणमा सहभागी हुन वीरगञ्ज महानगरपालिकाको शैक्षिक प्रशासन महाशाखामा 15,100 जना छात्राले नाम दर्ता गरेकोमा 12,974 जनाको नाम गिनिज बुक अफ वल्र्ड रेकर्डको कार्यालयमा पठाइसकेको महानगरपालिकाले जनाएको छ। वीरगञ्जको आदर्शनगर रङ्गशालामा आयोजित कार्यक्रममा भारतका ख्यातिप्राप्त मार्शल आर्ट प्रशिक्षक चित्ता एजनेस सेट्टीले एकैसाथ नगरका हजारौं छात्राहरूलाई आत्मरक्षा प्रशिक्षण दिएका छन्। वीरगञ्ज महानगरपालिकाले नगरभित्रका सामुदायिक तथा निजी विद्यालयहरूमा साताको एक दिन आत्मरक्षा तालिमको सुरुवात गर्ने प्रतिबद्धता जनाएको छ।
हम पुनः रउआ लोगन से निवेदन करे के चाहतानी, आजू के दिन ई शुरुआत है। वीरगंज महानगरपालिका क्षेत्र में जितना भी सामुदायिक विद्यालय बा, निजी विद्यालय बा, ओकर संपूर्ण स्कूल सब में अब से हफ्ता के एक दिन आत्मरक्षा के क्लास होई। ई बात संपूर्ण गोड़ा के हम निवेदन करे के चाहतानी।
यस प्रशिक्षणले बालिकाहरूको आत्मबल बढ्ने विश्वास वीरगञ्ज महानगरपालिकाका सद्भावना दूत तथा नेपाल भारत सहयोग मञ्चका अध्यक्ष अशोक वैद्यको भनाइ छ।
आत्मरक्षा तालिम महिलाहरूको लागि जुन छ, हाम्रो नेपालमा पनि महिला हिंसा बढी भएको छ।
आयोगका मुख्य प्रशिक्षकमा रहनुभएको छ डाक्टर सीता यज्ञेश सेठी, जसले 300 भन्दा बढी
हाम्रो एउटा सम्पर्क भयो अन्तर्राष्ट्रिय प्रशिक्षक डाक्टर यजनेश सेट्टीसँग, सीतासँग।
यस स्तरका वीरगञ्ज कार्यक्रमहरूको आयोजना गर्दै आउनुभएको छ।
मार्शल आर्ट प्रशिक्षक चित्ता एजनेस सेट्टीले महिलाहरू असुरक्षित हुँदै गएको अवस्थामा आफू वीरगञ्ज आएर छात्राहरूको आत्मबल बढाउने अवसर पाएकोमा खुसी व्यक्त गरेका छन्।
All over the world, the human has become the animal. So now to stop that and to have a girl, because the girls are devis, they have got the more power than man, but they don't know how to utilize it.
अबको केही बेरपछि कार्यक्रम शीघ्र प्रारम्भ हुने जानकारी हामी गराउन चाहन्छौँ। कार्यक्रमका मुख्य प्रशिक्षक डाक्टर सीता यज्ञेश सेठीको कार्यक्रम स्थलमा पनि आगमन भइसकेको छ।
So we are just going to take their inner potentiality and tell them how to protect themselves by keeping right foot forward and defending with the antisocial element.
यसै गरी master Thapa Guruji, जो भारतको मुम्बईमा उहाँ गर्नुहुन्छ, उहाँको पनि आगमन भइसकेको छ। उहाँले बलको स्यानिटाइजेसन आरम्भ गर्नुभयो।
आत्मरक्षा तालिममा सहभागी हुन पाउँदा वीरगञ्जका छात्राहरूमा निकै उत्साह देखिएको थियो।
यो कार्यक्रम सेल्फ डिफेन्सको बारेमा भइरहेछ।
भित्र भएको छ, कार्यक्रम स्थलमा भएको छ। कृपया करतल ध्वनिका साथमा प्रमुख अतिथिको स्वागत गरिदिनका लागि हामी सम्पूर्ण महानुभावहरूलाई विनम्र आग्रह गर्न चाहन्छौँ।
यसबाट हामीहरूलाई के कतिको फाइदा हुन्छ, के कतिको हुन्छ, केटीहरूलाई स्ट्रङ र बलियो बनाउने। आजको युगमा धेरै घटनाहरू भइरहेछ, जस्तै केटीहरूसँग रेप के के भइरहेछ, धेरै भइहालेछ।
कृपया करतल ध्वनिका साथमा ताली बजाएर प्रमुख अतिथिको स्वागत गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ।
त्यही भएर यो हामीहरूलाई सिकाउनु भइरहेछ। यसबाट हामीहरूले आफैलाई कसरी बचाउने, आफूलाई कसरी जोगाउनको लागि यो हामीहरूले अनि यो सिक्नको लागि हामीहरू धेरै अहिले एक्साइटेड छौँ।
कृपया सम्पूर्ण महानुभाव ताली बजाएर प्रमुख अतिथिज्यूको स्वागत गरिदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ।
एकदमै खुसी लाग्दैछ, किनभने यसमा नजानेको कुराहरू हामीले सिक्न पाउँदैछौँ। हामीलाई आजकल हामीले हेरेको पनि छौँ, धेरै न्युजहरू घटनाहरू घटिरहेछ। त्यस्तो तत्काल कतै केही परिहाल्यो भने हामीले आफूलाई बचाउनलाई यो ट्रेनिङबाट सिक्न पाउँछौँ र मलाई एकदमै राम्रो लागिरहेछ। यस्तो प्रोग्रामहरू अझै हुनुपर्यो केटीहरूको लागि।
वीरगञ्जमा आत्मसुरक्षा सम्बन्धी तालिमको खाँचो रहेको हुँदा महानगरपालिकाले सुरुवात गरेको तालिम प्रशंसा योग्य रहेको नगरका शिक्षिकाहरूले बताएका छन्। यद्यपि यस्ता तालिमहरू कार्यक्रममा मात्र सीमित नभई निरन्तरता पाउन सके महानगरपालिकाको उद्देश्य पूर्ण हुने उनीहरूको भनाइ छ।
आजको कार्यक्रम किन जरुरी छ भने हामी विभिन्न समाचारमा, सामाजिक सञ्जालमा, देश विदेशको घटनाहरूमा धेरै मार्कामा परेको महिलाहरूलाई नै हेरिरहेका छौँ, बालिकाहरूलाई नै हेरिरहेका छौँ।
गर्नुभएका सञ्चारकर्मीज्यूहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रमको समाचार सम्प्रेषण गरेर सन्देश प्रवाह गरेर सहयोग पुर्याइदिनु भएको
त्यो सन्दर्भमा, त्यो दृष्टिकोणले हेर्दाखेरि आजको कार्यक्रम उपलब्धिमूलक नै हुन्छ मलाई लागिरहेछ। त्यसमा धेरै बच्चाहरू आफू कसरी आफूलाई सुरक्षित राख्ने, आत्मसुरक्षाको लागि के के ट्रिकहरू सिक्ने अनि तालिम लिएर के के त्यो समस्या आएपछि कसरी आफूलाई जोगाउने यो सिक्छ भन्ने मेरो मनमा आशा छ, सम्भावना छ अनि शुभकामना पनि छ।
उभिरहेका विद्यार्थीहरूको व्यवस्थापनमा सहयोग पुर्याइदिनका लागि म भोलिन्टियरज्यूहरूलाई विनम्र आग्रह गर्न चाहन्छु।
शमशेरले स्थापना गरेको हुनाले यो खोला वीरगञ्ज रहन गएको हो भन्ने भनिन्छ।
यो एक दिनको कार्यक्रम गरेर खासै उपलब्धि त होला जस्तो लाग्दैन, तर यसलाई चाहिँ कन्टिन्यू आज सिकेको भएर प्रत्येक स्कुलमा चाहिँ ट्रेनरहरू पठाएर गराइराख्ने भयो भने चाहिँ राम्रो छ।
वीरगञ्ज भनेको वीर शमशेरले बसालेको सहर हो।
यसले पनि बच्चाहरूले पनि अब यति धेरै अब यहाँ भन्ने सुनेको छु मैले 12,000 होइन, यति धेरै छोरी मान्छेहरूलाई चाहिँ सिकाउँदा केही न केही उनीहरूले चाहिँ सिकेर आफ्नो स्कुलमा राम्रा यहाँबाट ट्रेन भएका व्यक्तिहरूलाई प्रत्येक स्कुलमा गएर सिकाउने कार्यक्रम भयो भने चाहिँ लामो समयसँग यसले चाहिँ राम्रो रूप लिन्छ होला जस्तो लाग्छ मलाई।
पहिला औँ नेपालमा सहर थियो अनि वीर शमशेरले त्यो औँबाट वीरगञ्ज सहर बसालेकाले वीरगञ्ज र वीरगञ्ज नेपालकै मुद्रा हो।
कार्यक्रममा खानेपानी मन्त्री प्रदीप यादव, संघीय सांसद प्रभु हजरा, महिला सांसद निर्मला देवकोटा, बीना जयसवाल, पर्सा प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक कुमोद ढुङ्गेल, भारतीय महावाणिज्य दूत देवी सहाय मीना लगायतको उपस्थिति रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट क्यामेरामा जाकिर हुसेनका साथमा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।